अब यो उपन्यासमा प्रयोग भएका भाषाहरू भन्नाले चाहिँ भाषा खास गरिकन हामीसँग नेपाली भाषाका पाँचवटा भाषिकाहरू छन्। यो पूर्वेली भाषिकामा पनि खास गरिकन लिम्बू समुदायमा बोलिने खालका होइन, लिम्बू समुदाय पूर्वेली भाषिका त छँदैछ, तर त्यसलाई पनि लिम्बूकृत गरेर कतिपय कुराहरू छन्। जस्तै यहाँ सोधी पठाउनु भन्ने छ। यो सामान्यतया यता हाम्रोतिर अथवा हाम्रो ब्राह्मण समाजतिर अथवा गैर लिम्बूमा त्यति साह्रो यो सोधी पठाउनु होइन, किनी पठाउनु यस्ता कुराहरू प्रयोग हुँदैन। एकजना सर भन्नुहुन्थ्यो, लिम्बूले चाहिँ अब त्यति साह्रो अब लोभ गर्दैन अनि ऊ पठाउनु भन्छ होइन। यसैलाई चाहिँ हाम्रा नेवार समुदायले चाहिँ अब उनीहरू त अलिकति किफायती हुन्छन्, पठाउनु भन्दैनन्, ल्याउनु भन्छन्, सोधी ल्याउनु होइन, अनि किनी ल्याउनु भन्छन्। तर लिम्बूहरूले चाहिँ किनी पठाउनु भन्छन् है। त्यसो भएको हुनाले यहाँ त्यो खालको त्यो चाहिँ अब लिम्बूकृत भएको त्यो चाहिँ शब्द भन्ने मलाई लाग्छ।
पठाइदिइहाल्छ, मतलबै छैन।
पठाइहाल्छ, त्यति लोभ छैन होइन। आए अब बाउको न गए साउको के जाति भन्छन् नि, त्यस्तै खालको भएको हुनाले पठाउनु पर्यो, सोधी पठाउनु, दिई पठाउनु, खाई पठाउनु आदि इत्यादि कुरा छ। एकजना सर त्यसो भन्नुहुन्थ्यो। त्यसैले भाषाको सिलसिला त्यहाँ भयो। र अब यसमा यहाँ लिम्बूका धेरै पदहरू, पद भनेका शब्दहरू है, र पदावली भनेका वाक्यहरू पनि यहाँ छन् लिम्बूका, किनभने लेखक आफै लिम्बू हो कि, त्यसको प्रभाव त पर्ने नै भयो। त्यसकारण लिम्बू भाषा पद र उखान टुक्काहरू पनि यहाँ देखियो होइन, उखान टुक्काहरू पनि प्रयोग गरिएका छन् आदि छ। र उपन्यासमा खास गरिकन अब बाहुल्य रहेका कुराहरू के के छन् भने लिम्बू छ, अङ्ग्रेजी पदहरू पनि प्रयोग गरिएका छन्, अङ्ग्रेजी प्रशस्तै छन् किनभने औषधिहरू भए। यो सिजोफ्रेनिया भन्ने छ एउटा, क्याटाटोनिया, सिजोफ्रेनिया, यी भनेका चाहिँ एउटा दिमागी पागलपनका कुराहरू हुन्, त्यस्ता खालका प्रयोग छन् र त्यसका औषधिहरू। र प्राचीन भाषाहरू पाली भाषा खास गरिकन संस्कृतबाट पछि विकसित भएका सामान्य लोक भाषाको रूपमा प्रयोग भएको संस्कृत एकदम जटिल छ, अत्यन्त कठिन छ होइन। र त्यसलाई पछि सरल ढङ्गले मानिसहरूलाई सबैलाई आम सर्वसाधारणलाई बुझाउने गरीको पाली भाषा प्रयोग गरेका थिए गौतम बुद्धले। त्यसैले त्यो पाली भाषाका कुराहरू टर्महरू प्रयोग भएका छन् र संस्कृतका पदहरू त प्रयोग हुने नै भए, किनभने नेपाली, हिन्दी यी सबै संस्कृतबाटै अनुप्राणित भएका, विकसित भएका हुन् भन्ने कुरा छ। भाषाको सिलसिलामा त्यसरी प्रयोग भएको देखेँ मैले। र उपन्यासका संरचना भन्नाले यसको स्ट्रक्चर चाहिँ कसरी निर्मित छ भन्दा म्याडमले धेरै कुराहरू बताइसक्नुभयो, म त्यो खण्डतिर जान्न। स्ट्रक्चर चाहिँ तिनवटा छन् यसका स्ट्रक्चरहरू भन्नाले तिनवटा छन्। अब एउटामा छ पहिलो भाग भनेको छ, पहिलो खण्ड भनेको छ होइन। यो यसमा चाहिँ आत्मनिष्ठता भनेको सब्जेक्टिभिटी हो होइन। मैले सब्जेक्टिभिटी भनेको आत्मपरकता हो। मैले कुनै पनि वस्तु।